नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा। आज मैले चप बनाउन गइरहेकी छु। चप बनाउनको लागि आलु, खुर्सानी, प्याज लिएकी छु। एउटा भाँडा लिएकी छु, त्यसमा आधी कटौरा गहुँको आँटा, आधी कटौरा बेसन लिएर थोरै पानी राखेर घोल बनाउन गइरहेकी छु। हजुरहरूले घोल बनाउँदाखेरि धेरै पातलो नबनाउनु होला, ठिक्कको बनाएर गर्नुहोला। घोल बनाइसकेपछि स्वाद अनुसार नुन, बेसार, खुर्सानी, मसला हालेर राम्ररी घोल्नुहोला। चप बनाउनको लागि आलु राम्ररी मुस्नुहोला। यत्तिको गरेर मुसिसकेपछि मसिनो गरेर काटेको प्याज, हरियो खुर्सानी, स्वाद अनुसार नुन, बेसार, खुर्सानी, मसला हालेर राम्ररी मोल्नुहोला। राम्ररी मोलिसकेपछि थोरै आलु लिएर हातको बिचमा राखेर गोलो गोलो बनाउन गइरहेकी छु। यत्तिको बनाउनु होला। मैले यहाँ सबै रेडी बनाइसकेको छु। अब चाहिँ ग्यास बालेर कराई बसालेकी छु। कराई तातिसकेपछि तेल हालेँ। तेल तातुन्जेल आलुलाई घोलमा डुबाउन गइरहेकी छु। तेल तातिसकेपछि चप हाल्न गइरहेकी छु। ग्यास चाहिँ सानो बनाउनु होला, गोल्डन ब्राउन नभइन्जेलसम्म पकाउनु होला। एक साइड गोल्डन ब्राउन भइसकेको छ, अर्कोतिर पल्टाउन गइरहेकी छु। हेर्न सक्नुहुन्छ दुई साइडै गोल्डन ब्राउन भइसकेको छ। अब निकाल्न गइरहेकी छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, पाकेर रेडी भइसकेको छ।